नमस्कार। ल, र्युल्ते उल्ते अनि तेको बारेमा पढ्नेछौँ। अब यो दुईटा एउटै हो, खासै फरक केही पनि छैन। र्युल्ते उल्ते भनेको चाहिँ हाम्रो भर्ब र एडजेक्टिभको पछाडि आउने हो। जस्तै एक्सन भर्ब र एडजेक्टिभको पछाडि आउँदाखेरि र्युल्ते र उल्ते भन्ने लाग्छ। अनि यसको अर्थ चाहिँ धातुको पछाडि ने बेलामा भन्ने अर्थ लाग्छ। जस्तै खाने बेलामा, जाने बेलामा, पढ्ने बेलामा, व्यस्त हुने बेलामा, यस्तो खालको अर्थ लाग्छ भने अब यही कुरा नाउनमा पनि आउन पाउँछ। नाउनमा आउँदाखेरि ते मात्रै जोडिएर आउँछ, यो र्युल र उल भन्ने आउँदैन, सिधै ते मात्रै आउँछ नाउनमा। अनि नामको पछाडि चाहिँ को बेलामा भन्ने अर्थ लाग्छ अथवा मा भन्ने पनि अर्थ लाग्छ। जस्तै बिदाको बेलामा, बिदामा, अनि चाहिँ परीक्षाको बेलामा, परीक्षामा भन्ने अर्थ लाग्छ। अनि यहाँनिर दुईवटा छ भने यो के को लागि हो त? भोवेलको लागि हो है। भोवेल इन्डिङ छ भने लास्टमा भोवेल भयो भने र्युल्ते लगाउने, कन्सोनेन्ट छ भने के लगाउने त? उल्ते लगाउने। अनि यदि चाहिँ तलपट्टि र फाचिम छ भने पनि र्युल्ते नै लगाउने। यो चाहिँ मैले पटक पटक हरेक भिडियोमा भनिरहेको छु। जसरी भोवेलको पछाडि चाहिँ लगाइन्छ त्यसरी नै र फाचिम आयो भने लगाइन्छ है। ल, यो चाहिँ भोवेलमा र र फाचिममा, अनि यो चाहिँ कन्सोनेन्टमा, र बाहेकको अन्य कन्सोनेन्टमा। जस्तै तलपट्टि हेरौँ, अहिले इक्जाम्पल हेर्ने बित्तिकै बुझिन्छ। फोदा, फोदाको भिएसटी के हो त? फो हो। लास्टमा चाहिँ भोवेल इन्डिङ भएको कारणले फोल्ते यो लाग्यो है। ल, त्यो तलपट्टि झुन्डाउने हो यसलाई। फोल्ते भन्यो भने हेर्ने बेलामा। मक्ताको भिएसटी मको, कन्सोनेन्ट छ भने उल्ते लाग्यो, मगुल्ते भनेको खाने बेलामा। फाल्दाको भिएसटी फाल हो होइन, यहाँनिर चाहिँ फाल्ते हुन्छ। किन भन्दाखेरि अब यहाँनिर भोवेल इन्डिङ भयो भने पनि लते लगाउने, रिउल्ते लगाउने, अनि र फाचिम भयो भने रिउल्ते लगाउने। एउटा र हट्छ, अर्को र आएर झुन्डिन्छ है, फाल्ते हुन्छ बेच्ने बेलामा। यो र हटेर माथिको र आएर झुन्डिएको। ल, त्यस्तै अब हेरौँ त एडजेक्टिभमा पनि आउँछ भनेको थिएँ मैले। फापुदा, फापुदाको भिएसटी के हुन्छ त? फापु हुन्छ, फापुल्ते, लास्टमा भोवेल इन्डिङ छ, फापुल्ते व्यस्त हुने बेलामा। अनि सिगानी अप्ता, लास्टको भिएसटी दा कटाउने, सिगानी अप भनेको चाहिँ हाम्रो चाहिँ यसको भिएसटी भयो होइन, समय नहुनु भन्ने अर्थ लाग्छ। सिगानी अप्सुल्ते, कन्सोनेन्ट इन्डिङ छ भने सिगानी अप्सुल्ते भनेको समय नहुने बेलामा भन्न खोजेको हो। ल, अब यतापट्टि नाउनमा लाग्दाखेरि कस्तो हुन्छ हेरौँ। जस्तै सियम भनेको के हो त? परीक्षा, नाउन हो नि त, भर्ब होइन हाम्रो, यो एडजेक्टिभ पनि होइन। सिधै सियममा के लगाउने त? सियम ते लगाउने, परीक्षाको बेलामा अथवा परीक्षामा भन्ने अर्थ लाग्छ। माथि चाहिँ ते मात्रै छ, भोवेल कन्सोनेन्ट यताउता केही पनि हेर्नु परेन, एउटा मात्रै छ नि त। अब यता दुईवटा भएको कारणले एउटा भोवेल एउटा कन्सोनेन्ट हेर्नुपर्छ भिएसटीको है। ल, सियम ते भनेको परीक्षाको बेलामा परीक्षामा, युगा भनेको बिदा, युगा ते बिदाको बेलामा बिदामा, अनि सुअप भनेको कक्षा, सुअप ते भनेको चाहिँ कक्षाको बेलामा अथवा कक्षामा, अनि मेन्जप भनेको अन्तर्वार्ता है, इन्टरभ्यू भन्न खोजेको, अनि मेन्जप ते भनेको चाहिँ अन्तर्वार्ताको बेलामा अथवा अन्तर्वार्तामा भन्न खोजेको। ल, अब सेन्टेन्सहरू हेरौँ, एकैछिनमा बुझिन्छ। जस्तै हेरौँ त, छनन फाबुल मगुल्ते, ल यहाँनिर लागेको छ, मक्तामा लागेको छ, यही लगाएको हामीले। मगुल्ते भनेको खाने बेलामा। छनन फाबुल मगुल्ते उमाकुल थुत्सुम्निदा, म भात खाने बेलामा सङ्गीत सुन्छु भन्न खोजेको। यसरी सेन्टेन्स बनाउँदाखेरि युज हुन्छ, म भात खाने बेलामा सङ्गीत सुन्छु। ल, सिगानी अप्सुल्ते, यहाँनिर सबै लागेको अप्सुल्ते, नहुने बेलामा, समय नहुने बेलामा है, समय नहुने बेलामा। सिगानी अप्सुल्ते खान्दानान उम्सिकुल मगयो, समय नहुने बेलामा खान्दानान भनेको सामान्य भन्न खोजेको, सामान्य, उम्सिकुल मगयो भनेको चाहिँ खाना खान्छु, समय नहुने बेलामा सामान्य खालको खाना खान्छु भन्ने अर्थ लाग्छ। अब चाहिँ नाउनमा चाहिँ कसरी युज हुन्छ हेरौँ त। उरिनन युगाते, युगाते भनेको बिदाको बेलामा अथवा बिदामा भन्दा पनि हुन्छ, कुरो एउटै हो। उरिन युगाते फादाए खायो, हामी बिदामा समुद्र जान्छौँ। अनि सुअप्ते भनेको चाहिँ यहाँनिर जोडेको छ हेरौँ त, सुअप भनेको कक्षा, सुअप्ते भनेको कक्षाको बेलामा, कक्षाको बेलामा हिउदे फोनुल सायोङ हाजी मासयो, मोबाइल फोन प्रयोग नगर्नुहोस्, कक्षाको बेलामा मोबाइल फोन प्रयोग नगर्नुहोस्। ल, यति कुरा बुझ्यो भने हुन्छ। यो यदि हाम्रो भर्ब र एडजेक्टिभमा आउँदाखेरि र्युल्ते र उल्ते गरेर आउँछ भने नाउनमा गर्दाखेरि ते भनेर आउँछ, यतापट्टि ने बेलामा भनेर पढ्ने, यतापट्टि को बेलामा अथवा मा भनेर मात्रै पढ्दा हुन्छ। धन्यवाद।